देवचुली नगरपालिका पूर्ण मिडिया एन्ड इभेन्ट्स गृहको देवभूमि खबर र विकल्प नवलपुर मिडिया प्रालीको विकल्प सन्देशको सहकार्यमा उत्पादित कार्यक्रम देवचुली चासोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता खगेन्द्र पराजुलीको। तपाईँ कार्यक्रम देवचुली चासो प्रत्येक महिनाको 15 गते र मसान्तमा हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। देवचुली चासोमा देवचुली नगरभित्र नगरपालिकाका सरोकारका विषयहरू समेट्ने गर्दछौँ। पाक्षिक रूपमा उत्पादित यी सामग्रीहरू www.devbhumikhabar.com र www.vikalpasandesh.com को अनलाइन संस्करणमा पढ्न सकिनेछ भने डिजिटल सञ्चारको लोकप्रिय र आधिकारिक फेसबुक पेज देवभूमि खबरमा हेर्न र सुन्न सक्नुहुनेछ। अब भने लागौँ देवचुली चासोका विषयवस्तुहरूतर्फ। आजको देवचुली चासोमा देवचुली नगरपालिकाले 4 चरणमा गरेको यस वर्षको सार्वजनिक सुनुवाई, देवचुलीका किसानलाई नार्कका वैज्ञानिक प्राविधिकले दिएको उन्नत प्रविधियुक्त व्यावसायिक तरकारी खेती सम्बन्धी तालिम र देवचुली नगरपालिकाले होटल व्यवसायीलाई होटल व्यवस्थापन सम्बन्धी दिएको 2 दिने तालिम, पर्यटन र होटल व्यवसायलाई सँगसँगै लैजाने नगरपालिकाको योजना सम्बन्धी प्रसङ्ग समेटेका छौँ। प्रसङ्गको सुरुवातमा सार्वजनिक सुनुवाई। देवचुली नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्मको सेवा प्रवाह विकास व्यवस्थापनको सार्वजनिक सुनुवाई गरेको छ। नागरिकका गुनासा, सुझाव, टिप्पणी सुन्ने र ती प्रतिक्रियालाई ग्रहण गर्दै पारदर्शी र जवाफदेहीको आधारमा आगामी दिनमा सुधार गर्नुपर्ने पक्ष पहिचान गर्न सजिलो हुने अपेक्षाका साथ 4 ठाउँमा सार्वजनिक सुनुवाई गरेको हो। देवचुली नगरपालिका परिसरमा वडा नम्बर 10 देखि 15, वडा नम्बर 7 परिसरमा 6 देखि 9, वडा नम्बर 1 मा 1 देखि 5 र वडा नम्बर 16 मा 16 र 17 वडाका नागरिकको प्रत्यक्ष उपस्थितिमा 4 चरणमा सार्वजनिक सुनुवाई सम्पन्न भएको हो। फरक फरक ठाउँमा उपस्थित नगरवासीमध्ये प्रश्नकर्ताहरूले पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ, सेवा प्रवाह लगायतका सवालमा केन्द्रित रहेर एकै खालका साझा सवाल उठाए। उनीहरूले पूर्वाधार विकास अन्तर्गत बाटोघाटो स्तरोन्नतिमा आवश्यकताका आधारमा समान र न्यायोचित योजना, साना किसान समेत प्रत्यक्ष लाभान्वित हुन सक्ने खालका कृषिका योजना, सबैको पहुँचमा पुग्न सक्ने गुणस्तरीय र निशुल्क शिक्षा, स्वास्थ्य सेवा प्रवाह गर्नुपर्ने जस्ता विषयमा जोड दिएका हुन्। यस्तै ओडा, नगरपालिका र शाखागत विभागबाट प्रवाह हुने सेवा प्रवाहलाई बिना झन्झट छिटो छरितो सेवा प्रवाह गर्ने वातावरण कायम गर्न सुझाएका छन्। यसबाहेक सहभागीहरूले नगरपालिकाको गौरवका योजनाहरू रिङ रोड, ट्रमा सेन्टर, फोहोर व्यवस्थापन, साइलेज उद्योगको प्रगति, प्रभावकारिताका बारेमा जिज्ञासा राखेका थिए। विकृति, विसङ्गति, दुर्व्यसनी, घरेलु हिंसा, चोरी, लुटपाट, दुर्घटना र प्राकृतिक विपत्ति जस्ता सवाल न्यूनीकरणमा नगरपालिकाको भूमिकाका बारेमा समेत नागरिकले चासो व्यक्त गरेका छन्। चालु वर्षको 9 महिना चैत मसान्तसम्म भएका वित्तीय, भौतिक, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार, सामाजिक र सेवा प्रवाहको प्रगतिका बारेमा प्रमुख प्रशासकीय अधिकृत मुकुन्द शर्माले प्रतिवेदन प्रस्तुत गरे पश्चात नागरिकहरूले जिज्ञासा राखेका थिए। नागरिकका धेरैजसो प्रश्नका जवाफ सम्बन्धित विषयगत शाखाका प्रमुख एवं प्रतिनिधिहरूले दिएका थिए। जनप्रतिनिधिहरूसँग सम्बन्धित सवालको जवाफ सम्बन्धित वडा अध्यक्ष, नगर प्रवक्ता तिलप्रसाद काफ्ले र नगर प्रमुख हरिप्रसाद न्यौपानेले दिए। नगर प्रमुख न्यौपानेले प्राप्त सुझाव सहितका सवालहरूलाई नगरपालिकाले सकारात्मक रूपमा ग्रहण गर्दै आगामी दिनमा योजना निर्माणमा समेत मद्दत पुग्ने धारणा व्यक्त गरेका छन्। उनले वर्तमान सङ्कटपूर्ण आर्थिक परिस्थितिका कारण योजनामा समेटिएका कामहरू गर्न नसकिएको स्पष्ट पारे। आर्थिक वर्षको मध्य अवधिमा सङ्घ सरकारले समानीकरणतर्फका ठूलो परिमाणको विनियोजित रकम फिर्ता लग्दा उल्लेखित योजनाहरू प्रभावित भएको दोहोर्याए। उनले नगरपालिकाले आफ्नो स्रोत साधनलाई अधिकतम प्रयोग गरेर यहाँको आवश्यकता अनुसार नै उद्देश्य प्राप्ति र परिणाममुखी योजनाहरूलाई प्राथमिकतामा राखेर जनताकै चाहना र भावना अनुसार काम गरिने प्रतिबद्धता दोहोर्याएका छन्।
देवचुलीका व्यावसायिक कृषक लक्षित एक दिने व्यावसायिक तरकारी खेती तालिम भएको छ। राष्ट्रिय कृषि नीति अनुसन्धान केन्द्र नेपाल कृषि अनुसन्धान परिषदको आयोजनामा बुधबार नगरपालिकाको सभाहलमा व्यावसायिक तरकारी खेतीमा उन्नत खेती प्रविधि, रोग किरा व्यवस्थापन, वित्तीय अभिलेखीकरण र बजारीकरण सम्बन्धी तालिम भएको हो। नेपाल कृषि अनुसन्धान परिषद नार्कका अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख डाक्टर सुधा सापकोटाको अध्यक्षता तथा देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेको प्रमुख आतिथ्यतामा सम्पन्न तालिममा कृषि विभाग अन्तर्गतको राष्ट्रिय आलु तरकारी तथा मसलाबाली विकास केन्द्रका बाली संरक्षण अधिकृत तोयानाथ जोशी र तरकारी बाली विकास केन्द्रका प्राविधिक एकराज थारूले उन्नत खेती प्रविधि, रोग किरा व्यवस्थापन, बजारीकरणका बारेमा सहजीकरण गरेका थिए। त्यस्तै व्यावसायिक रूपमा खेती गर्दाको लगानी, आम्दानीको व्यवस्थित हिसाब किताबको लेखाजोखा र वित्तीय अभिलेखीकरणका बारेमा राष्ट्रिय कृषि नीति अनुसन्धान केन्द्रका निमित्त प्रमुख सञ्जीव सुवेदीले सहजीकरण गरेका थिए। करिब 40 जना कृषक सहभागिता रहेको तालिम पश्चात अनुभव व्यक्त गर्दै कृषकहरूले तालिम प्रभावकारी र उपयोगी भएको प्रतिक्रिया दिए। नार्कका लेखा अधिकृत चेतनाथ लामिछानेको सञ्चालनमा भएको कार्यक्रममा सहभागी तथा आयोजक पाहुना टोलीलाई कृषि विकास शाखा देवचुलीका प्रमुख गगन भट्टराईले स्वागत भनाई राखेका थिए। र देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेले व्यवसायीको हिम्मत र आत्मबलले व्यावसायिक सफलतामा नयाँ रक्त सञ्चार र ऊर्जा पैदा गर्ने बताएका छन्। देवचुली नगरपालिकाको आयोजनामा नगरभित्र होटल व्यवसाय सञ्चालन गरिरहेका व्यवसायी लक्षित होटल व्यवस्थापन सम्बन्धी दुई दिने तालिमको समापन सत्रमा प्रमुख वक्ताका रूपमा बोलेका नगर प्रमुख नेउपानेले सङ्कटमा पनि विचलित नभई पेसालाई निरन्तरता दिनु नै सफलताको सूचक भएको जिकिर गरे। नगर स्तरीय होटल व्यवसायीको संस्था देवचुली होटल व्यवसाय सङ्घको सह आयोजना तथा देवचुली उद्योग वाणिज्य सङ्घको समन्वय र व्यवस्थापनमा दलदलेमा सोमबार र मङ्गलबार चलेको दुई दिने तालिम समापनमा सहभागी व्यवसायीलाई हौसला दिँदै उनले देवचुलीलाई आफ्नो कार्यकालमै पर्यटकीय गन्तव्यका रूपमा उचाइमा पुर्याउने योजना प्राथमिकतामा राखेको सुनाए। उनले भूकम्प, कोरोना सङ्कटपूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रका बावजुद पनि सम्भावनाको आशा बोकेका व्यवसायीको संरक्षण र प्रवर्धनका निम्ति नगरपालिकाले निराशा नबनाउने भरोसा दिलाएका छन्। तालिममा करिब 120 जना होटल सञ्चालक सहभागी थिए। हवस् त आजको देवचुली चासोको प्रस्तुति सकिएको छ। फेरि अर्को पाक्षिक प्रस्तुति सहितको कार्यक्रममा देवचुली नगरभित्रका सरोकारका विषय लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता खगेन्द्र पराजुली बिदा हुन्छु। नमस्कार।